यति बेला हामी खोर्सानीको बिरुवा चाहिँ हामी कसरी उत्पादन गर्न सक्छौँ समयमै भन्ने कुराहरूको हामी जानकारी दिँदैछौँ। यसलाई चाहिँ हामी आज गोडेर चाहिँ यस्तो अवस्थामा हामीले यस्तो अवस्था झारै झार भएका बिरुवाहरूलाई चाहिँ हामी निकालेर चाहिँ बिरुवाहरू चाहिँ हामी छनौट गर्दैछौँ साथीहरू। अब यसरी गोडिसकेपछि हामीले केही हप्ताभित्रमा हामीले यसलाई रोप्नका लागि एकदम तयारी अवस्थामा बनाउन सकिन्छ। यसमा रहेका यी बिरुवाहरू चाहिँ म सनक्क सबै छाँटेर असाध्यै राम्रो खालका बिरुवाहरू म उत्पादन कसरी गर्न सकिन्छ यो चाहिँ हामीले खास देखिरहेका अहिले हेरिरहेका यो भिडियोमा चाहिँ हामीले यो अकबरे खोर्सानीका बिरुवाहरू हुन् सबै साथीहरू। यसरी चाहिँ म मजाले गोड्ने तयारीमा छु है। अब त्यो सँगसँगै हामीले यस्ता खालका बिरुवाहरू चाहिँ हामीले जति सक्दो धेरै उत्पादन कसरी गर्ने र ती बिरुवाहरू कुहिने सम्भावना, मर्ने सम्भावना र बिग्रिने सम्भावना कसरी हामीले चाहिँ जोगाउन सक्छौँ त भन्दाखेरि सबभन्दा पहिला हामीले यस्तो खालको बिरुवालाई जब हामीले यसको उत्पादन गर्नका लागि अर्थात् ब्याड राख्नका लागि सबभन्दा पहिला हामीले ठाउँको छनौट, विशेष रूपमा चाहिँ हामीले ठाउँको चाहिँ राम्रो खालको ठाउँको हामीले छनौट गर्नुपर्ने हुनसक्छ। त्यसको लागि अलिकति बिरुवा उत्पादन हुने ठाउँ, मलिलो ठाउँ र अलिकति सिँचाइ प्रशस्त मात्रामा, धेरै मात्रामा सिँचाइ भएको एरियाहरूमा चाहिँ हामीले त्यसलाई चाहिँ तयारी गर्न सक्छौँ। यसरी हामीले बिरुवाहरू चाहिँ उत्पादन गर्नका लागि चाहिँ हामीले पटक पटक गोडिराख्नुपर्छ। यसलाई एकै ताल गोडेर मात्रै हुँदैन, यिनीहरूलाई चाहिँ हामीले प्रायः जसो धेरै समय चाहिँ हामीले गोड्ने समय नै बिताउनु पर्ने हुनसक्छ। किनभनेदेखि यिनीहरू चाहिँ अलिकति गोड्ने ठाउँ भएन भने चाहिँ राम्रो ठाउँमा हामीले गोडमेल साथै हामीले चाहिँ त्यो रोप्दाखेरि चाहिँ अनुकूल हुने खालको वातावरण यदि हामीले राख्न सकेनौँ भनेदेखि चाहिँ त्यसबाट हामीले फाइदा भन्दा पनि धेरै चाहिँ हामीले घाटा बेहोर्नु पर्ने हुनसक्छ क्या। जस्तो हामीले छर्दाखेरि अलिकति कुनै भाग धेरै बाक्लो र कुनै भाग धेरै पातलो छर्यौँ भने पनि यसको बिरुवा चाहिँ क्वालिटीयुक्त नआउन सक्छ। जस्तो कि हामीले यहाँ चाहिँ अलिकति बाक्लो देख्न सक्छौँ नि, जब हामीले बाक्लो देख्न सक्छौँ भने यहाँ चाहिँ पातलो देख्न सक्छौँ नि, पातलो भएको कस्तो कति क्वालिटीयुक्त बिरुवाहरू छन्। यो चाहिँ अकबरे खोर्सानी हो है। अकबरे खोर्सानी अलिकति दल उत्पादन गर्नका लागि चाहिँ अलिकति समस्या हुन्छ साथीहरू है। जब हामीले यसको बिरुवा चाहिँ उत्पादन गरिसक्छौँ नि, त्यसपछि चाहिँ हामीले यसलाई रोपिसकेपछि चाहिँ कम्तीमा पनि 3 देखि 7 वर्षसम्म हामीले यसबाट फल लिन सक्छौँ। र जब हामीले फल लिनका लागि चाहिँ यसबाट अलिकति हरेक कुराबाट जोगाउनु पर्ने हुनसक्छ। यसलाई सिँचाइको पनि व्यवस्था गर्नु पर्यो है। अब तपाईँले अहिले जुन बजारमा अलिकति नयाँ टेक्नोलोजीका भनौँ अर्थात् विकासे अकबरे त्यस्ता खालका यदि रोप्नु भएको छ भने त्यो अकबरे चाहिँ धेरै समय टिक्दैन साथी। 2 वर्ष बढीमा, धेरैमा 2, थोरैमा 1 वर्षभित्रमा तिनीहरूले चाहिँ आफ्नो आयु चाहिँ गुमाइसकेका हुन्छन्। किनभनेदेखि तिनीहरूमा आयु सबभन्दा छोटो आयु हुन्छ है। अरू विभिन्न कुराहरूमा चाहिँ लामो आयु हुन्छ, तर यिनमा चाहिँ एकदम छोटो आयु, असाध्यै छोटोभन्दा छोटो आयु चाहिँ यिनीहरूमा चाहिँ हुने गर्छ साथीहरू। त्यो भएको कारणले गर्दा हामीले चाहिँ अकबरे खोर्सानी लाउने भन्दैमा हुँदैन। अकबरे चाहिँ अलिकति बिउको छनौटमै सबभन्दा राम्रो खालको चाहिन्छ भन्न चाहन्छु। र तपाईँले अब 1 वर्ष लगाएपछि कम्ती पनि 3 देखि 5 वर्ष त कम्ती पनि होस् न भन्ने ढङ्गबाट चाहिँ हामीले यो चाहिँ लगाउनु पर्ने हुनसक्छ साथीहरू है।
बस न। ल हेर्नुहोस्, यहाँ अलिकति क्वालिटीयुक्त बिरुवा छन्। कहाँनिर भन्दाखेरि तपाईँले हामीले सरसफाइ पुगेका ठाउँमा, अलिकति मलजल पुगेका ठाउँमा हामीले चाहिँ अलिकति हेर्नुहोस् है कति क्वालिटीयुक्त बिरुवाहरू चाहिँ हामीले यसमा उत्पादन चाहिँ गर्न सक्छौँ भन्ने कुराहरू हुनसक्छ साथीहरू है। हेर्नुहोस् यी, आहा, हेर्नुहोस् यी यस्ता क्वालिटीयुक्त बिरुवाहरू चाहिँ हामीले उत्पादन गरिरहेका छौँ। हेर्नुहोस् है, देख्न सक्नुहुन्छ यो चाहिँ असाध्यै राम्रो खालको ठुलो जातको अकबरे पनि अलिकति पहिले अहिले विकासे चाहिँ त्यति राम्रो खालको छैन, यो चाहिँ पुरानो विकासे भएकोले गर्दा असाध्यै राम्रो खालको हामीले यो बिरुवा उत्पादन गरिरहेका छौँ। यो बिरुवा चाहिँ हामीले एकपल्ट उत्पादन गरिसकेपछि धेरै वर्षसम्मलाई हुने आधारले चाहिँ हामीले यो बिरुवा चाहिँ छनौट गरिरहेका छौँ। यस्तो छनौट सबैले गर्नका लागि अलिकति गाह्रो हुन्छ है। सबभन्दा पहिला हामीले चिन्नुपर्ने छनौटका लागि कुन अवस्थाको बिरुवा हो त भन्ने कुराहरू चिन्नुपर्ने अत्यन्तै आवश्यक हुनसक्छ। जुन चाहिँ हामीले अकबरेको हामीले जब त्यसको ढिँडीहरूबाट अर्थात् त्यसको फलबाट चाहिँ हामीले चिन्नुपर्ने हुनसक्छ है। जुन पाए त्यही फलबाट हामीले चिन्न अलिकति गाह्रै हुन्छ। तपाईँले चिन्नका लागि चाहिँ हामीले खोर्सानीको अलिकति चिल्लोपन छ कि पुरानो खालको अलिकति डिजाइन जब तपाईँले देख्नु भएको छ नि खोर्सानी, अकबरे खोर्सानी हो, त्यो डिजाइनको अकबरे खोर्सानी चाहिँ तपाईँले यदि भेट्नुभयो भने चाहिँ धेरै मात्रामा लगाउन सक्नुभयो भने चाहिँ अवश्य पनि त्यसबाट चाहिँ प्रशस्त मात्रामा हामीले लाभ उतार चाहिँ गर्न सक्छौँ। नत्र भने चाहिँ हामीले खेती गरेको खेती मात्रै हुनसक्छ, उत्पादन चाहिँ जिरो पनि हुने सम्भावना पनि मैले देखेको छु। धेरै मानिसहरूले लगानी गरिसकेपछि जिरो फाइदा गरेको कुराहरू चाहिँ मैले भन्न सक्छु, देख्न सक्छु, जानकारी गराउन सक्छु। हेर्नुहोस् यस्ता मजाका, आहा ल, यसरी चाहिँ हामीले मजाले गोडिदियौँ भने अब एक हप्ताभित्रमा हामीले यसलाई रोप्नका लागि तयार पार्न सक्ने खालको बोट चाहिँ हामीले के गर्न सक्छौँ, यसबाट चाहिँ बनाउन सक्छौँ साथीहरू। त्यो भएकोले गर्दा मैले मस्त अलिकति मिलाएर गोडिरहेको छु है। यसरी चाहिँ हामी गोडेर चाहिँ तयार अवस्थामा राखिसकेका छौँ है साथीहरू है। ल तपाईँले पनि यसै गरी नै यिनका बिरुवाहरू चाहिँ उत्पादन गर्नुहोस्, धेरै बनाउनुहोस्। जबसम्म हामीले यसरी चाहिँ यसरी हाम्रो उहाँ सरले पनि यसरी मजाले गोड्नु भएको छ, त्यसैले गर्दा हामी चाहिँ धेरैभन्दा धेरै बिरुवाहरू उत्पादन गरिसकेका छौँ। यहाँ चाहिँ धेरै छैन, अरू ठाउँ पनि हामीले धेरै ठाउँमा लगाएका छौँ, तर यहाँ चाहिँ जति उम्रिनुपर्ने अलिकति पुरानो खालको अकबरे खोर्सानी चाहिँ उमार्न अलिकति मिहिनेत चाहिँ चाहिन्छ है। अहिलेको यो आधुनिक खालको चाहिँ हामीले सजिलैसँग उमार्न सक्छौँ, जहाँ पनि उम्रिन सक्छ र त्यसको ढिँडी अलिकति स्वादिलो पनि हुँदैन, लामो समय टिक्ने खालको पनि हुँदैन, क्वालिटीयुक्त पनि हुँदैन, जसले गर्दा चाहिँ त्यो चाहिँ त्यति राम्रो नहुने भएकाले गर्दा त्यसलाई हामी त्यति राम्रो चाहिँ मान्दैनौँ है साथीहरू। ल भन्दै तपाईँले पनि यस्तै तरिकाबाट नयाँ नयाँ बिरुवाहरू लगाउनुहोस्, नयाँ नयाँ फलहरू लगाउनुहोस्, नयाँ नयाँ बोटहरू लगाउनुहोस्।